जुन मैले तपाईँको यो भान्सेघरको अवस्था देखेँ, म आफै नै एकदमै भावुक भएँ। यो हजुरको भान्से कोठा एकदमै यो के अरे तिरपालले बाँड्नु भएको छ, बर्खामा पानी पर्छ होला, पानी जान्छ होला, समस्याहरू के कतिको भइरहेछ हजुरले भोगेको समस्या?
एकदमै पनि अब गाह्रो नै छ, किनभने तपाईँहरूले आफै पनि देखिरहनु भएको छ। पक्कै पनि दर्शकबिनहरू हेरेर तपाईँहरूको पक्कै पनि मन रोइसकेको छ। यो हेर्नुहोस् त, एकै परिवारको चारजना दृष्टिविहीन र घरको अवस्था पनि यस्तो रहेको छ, त्यतातिर त्यो रहेको छ, यतातिर यो रहेको छ।
यो चाहिँ किचन अनि हजुरको बस्ने घर चाहिँ यो नि, त्यता देखाइदिन सक्नुहुन्छ, थोरै पछाडि जानु त थोरै।
बस्ने यो यहाँनिर खसेको छ, हेर्नुहोस् त। यो अहिले
अनि यो पनि एकदमै अवस्था एकदमै नाजुक छ, हेर्नुहोस् त, तिरपालले यसरी बारिएको छ है। उहाँको यो बस्ने घर त्यति चार पाँचजना कसरी म्यानेज गर्नुहुन्छ होला, यसरी छ सातजनाको परिवार छ है।
छ सातजनाको परिवार छ। हजुर हजुर, एकदमै पनि गाह्रो छ। ऊ त्यहाँनिर जङ्गल छ।
पछाडि फेरि जङ्गल पनि रहेछ।
अब पक्कै पनि दर्शकबिनहरू तपाईँहरूले पक्कै पनि हेरिरहनु भएको छ, यो प्लास्टिकले बारेको यो सानो, हेर्नुहोस् त, यो सानो झुपडीमा कसरी बसेको छौँ होला हामी, पक्कै पनि तपाईँहरूले बुझ्नु भएको छ। किनभने हुन त कसलाई बस्ने रहर हुँदैन र, ठुलो घरमा कसलाई बस्ने रहर हुँदैन र, तर सर्वप्रथम त के हुँदो रहेछ भने मान्छेलाई पैसा नै ठुलो रहेछ। अहिलेको यो जेनेरेसन, अहिलेको यो दिन जमानामा पैसा नै ठुलो रहेछ। हामीसँग पैसा हुन्थ्यो भने त यसरी बस्ने थिएनौँ होला यो जङ्गलको आसपासमा। र गाह्रो छ एकदमै पनि, हामीसँग सुत्ने खाटको व्यवस्था पनि रहेको छैन, त्यतिकै भुइँमा सुतिरहेका छौँ।
एकदमै
अलिकता बेड बिस्तराको पनि अभाव भइरहेको छ। पक्कै पनि एकदमै पनि कतिखेर चर्को घाम हुन्छ, चर्को घामको बेला पङ्खाहरूले पनि नभएको र एकदमै पनि गर्मी भइरहेको छ। कहिले 40-35 डिग्रीसम्मको गर्मी पुगेको हुन्छ। त्यसमा हामीलाई पनि शीतल ताप्ने मन त हुन्छ होला, तर मन भएर के गर्ने, सबभन्दा पैसा नै ठुलो रहेछ।
एकदमै
त्यसले गर्दाखेरि एकै परिवारको चारजना दृष्टिविहीन परिवारलाई पक्कै पनि गाह्रो भएको छ। यहाँनिर सर्पहरू आउने सम्भावना छ, ऊ त्यहाँबाट जङ्गलहरूबाट कहिले
के आयो सर्प आउला, कहिले किरा काटेर आउला, देखिँदैन होइन।
हो देखिन्न, किनभने देख्ने हुन्थ्यो भने त अलिकता देख्ने हुन्थ्यो भने त कमसेकम भाग्न त सकिन्थ्यो, उल्टै भाग्छु भन्दाखेरि त्यसैमा पनि कुल्चिने सम्भावना हुनसक्छ क्या।
एकदमै एकदम एकदम
यो गाह्रो छ। यदि देश विदेशबाट हेर्ने दर्शकबिनहरू पक्कै पनि तपाईँहरूको मन पक्कै पनि रुइसकेको छ, तपाईँहरूका आत्माहरू फाटिसकेका छन् होइन, यो दृष्टिविहीनलाई सहयोग गर्नुपर्छ भन्ने तपाईँहरूलाई आत्मामा जागिरहेको छ।
सहयोग हुन्छ, सहयोग गर्न पर्यो है। उहाँहरूको अवस्था एकदमै नाजुक छ, जुन मैले भनिसकेँ, मैले देखाइसकेँ।
हजुर हजुर,
यस्तो अवस्था छ, तिरपालले बाँडेर बस्नु भएको छ, यस्तो बर्खामा भित्र पानी जान्छ, माथि टिन छ है, टिनमा गर्मीले पोल्छ होला। उहाँलाई पनि एउटा पङ्खाको हावा खान मन छ होला, उहाँलाई पनि एउटा हल्का राम्रो, योभन्दा अलिकति राम्रो घरमा बस्न उहाँलाई पनि मन थियो होला। उहाँको यो पक्कै पनि रहर नै, उहाँको बाध्यता नै हो। यदि उहाँ दृष्टि पनि हुनुहुन्न थियो, आँखा देख्नुहुन्थ्यो भने उहाँले पनि केही काम गरेर हुन्छ नि, केही कामसाम गरेर उहाँले अहिले राम्रै घर बनाउनुहुन्थ्यो होला।
हो हो, एकदमै पनि,
तर उहाँको यो बाध्यता छ, परिस्थितिले उहाँलाई यस्तो गरायो। सो जति पनि मेरो भिडियो हेर्ने हुनुहुन्छ उहाँको लागि अलिकति केही राम्रो सोचेर केही गर्नुलाई भन्न चाहन्छु है। यति भन्दै म फेरि हामी चाहिँ छुट्टिन्छौँ है।
एकदमै पनि। अब हामी अन्त्य अन्त्य चरणमा पनि आएका छौँ र सम्पूर्ण आदरणीय आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरू, हाम्रो यो मनिष कँवरको डिएनजी खबर लगायत हाम्रो सम्पूर्ण यो टिम छ, उहाँ टिमसँग रहेर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। कसैले बेड बिस्तारा पनि दिन सक्नुहुन्छ।
अनि
त्यसै गरी यहाँनिर यहाँ तार जालीको व्यवस्था पनि गर्नु छ, यहाँ
तार जाली भनेपछि वरपर तार जाली पनि केही पनि छैन है।
तार जाली पनि छैन र तपाईँहरूले घर पनि बनाउनको लागि आर्थिक रुपैयाँ पनि सहयोग गर्न सक्नुहुन्छ। यसमा पनि हामीसँग जोडिएर सहयोग गर्नुला भन्दै र तपाईँहरू सम्पूर्णले यो दृष्टिविहीनलाई सक्दो सहयोग गरिदिनुला भन्दै अहिलेको लागि भने म बिदा हुन चाहन्छु। सबैजनाले सहयोग गर्नुहोला। सबैको जय होस्। धन्यवाद।
हजुर, यति भन्दै उहाँले जुन भनिहाल्नुभयो है सहयोग गर्नुलाई भनेर, सो तपाईँहरूले यो अवस्था देखिसकेपछि उहाँलाई पनि केही सहयोग गर्नुलाई भन्न चाहन्छु। म फेरि यस्तै यस्तै राम्रो राम्रो भिडियो लिएर आउनेछु। तपाईँहरूलाई बिदा दिनुहोस्, धन्यवाद।